ल मित्रहरू, गुड मर्निङ फ्रम हाम्रो भैरवा। आज मर्निङ सनसाइन हो त्यो। ल मित्रहरू, यस्तो छ है त हाम्रो भैरवाको दिनचर्या। अहिले गर्मी अब सुरु हुँदैछ है। ल मित्रहरू, have a nice day सबैजनालाई। सबैजनाको दिनचर्या दामी जाओस्, रकन सबैले सोचेको पुगोस् है, आँटेको भओस्। र केटा कुराकानी त त्यही हो, बिहान उठेपछि आफ्नो दैलो अगाडिको फोहोर चाहिँ दुई चारवटा नि सबैले टिप्नुहोस् के। टिप्यो भने बल्ल राम्रो देखिन्छ है, नभए त हामी फोहोरी नै देखिन्छौँ है केटा हो। त्यही भएर दुई चारवटा फोहोर चाहिँ सबैले टिप्नुहोस् के। अनि सरकारलाई पनि यसो रिक्वेस्ट थियो, अब नयाँ युथ आउनुभएको छ होइन, तपाईँहरूले ख्याल गर्नुभएको छ सरकार, हाम्रो देशभरि कतै पनि डस्टबिन चाहिँ मैले देख्दैन क्या राम्ररी के। भैरवा, बुटोल, काठमाडौँ कतै पनि के डस्टबिनको एउटा सरकारी खालको म्यानेजमेन्ट चाहिँ छैन के। सबै ठाउँमा राखिदिनु के डस्टबिन, ठ्याक्क एउटा एरिया एउटा एरियामा पनि बल्ल पो फोहोर बाहिर फालिँदैन। मान्छेहरू डस्टबिन देख्छ डस्टबिनमा फाल्छ, बच्चाहरूलाई पनि डस्टबिनमा फोहोर फाल्नुपर्छ भन्ने हुन्छ, त्यसमा खासै बजेट पनि युज हुँदैन, लाग्दैन। ल है त सरकार, डस्टबिन चाहिँ देशभरि हाल्नु है, खासै महँगो बजेट पनि लाग्दैन है। ल है त, मेरोमा चाहिँ पर्दैन है, मेरोमा त म आफै व्यवस्थापन गर्छु। आफ्नोमा त म यो थोत्रे बाल्टीहरू ल्याएर राखेर डस्टबिन सस्बिन बनाउँछु कि। अब सरकारले दिन सकेन भने जनताहरूले नि आफ्नो यसो थोत्रे बाल्टीहरू बाहिर निकालेर राखे हुन्छ के अरे। घरभरि कति धेरै थोत्रे सामान हुन्छ, एउटा बाल्टी बाहिर ल्याएर निकालेर राख्न सक्दैनौँ हामी डस्टबिन बनाएर। ल है त, सबैजनाले राख्नुहुन्छ भन्ने धेरै आश गर्छु र सरकारले पनि सपोर्ट गर्नुहुन्छ, देशभरि डस्टबिन राख्नुहुन्छ भन्ने धेरै ठुलो आश गर्छु है त। ल हेर्दै जाऊँ के हुन्छ है त। जय सूर्यदेव, हाम्रो सरकारलाई ताकत, बुद्धि, शक्ति सब दिनु होला। जय सूर्यदेव। ल गोरुहरूले नोक्सानी बनाएर हेर्नु त यस्तो गराइदिएछ, कस्तो राम्रो फुलिसक्यो त्यो, ए यस्तो गराइदिएछ। अलिकति छाटछुट गरेर मिलाउनु पऱ्यो। ल सरकार, यस्तो यो गाईहरूको पनि व्यवस्थापन गर्नु कि। हेर्नु त हाम्रो देशमा यार बाटो बाटोमा गाई हिँड्छ यार, हाइवे जस्तो कुरामा नि गाईहरू हिँडिरहेछ। व्यवस्थापन गर्नु न गाईहरूको पनि राम्रो, यसको मल युज हुन्छ। त्यो गाई मऱ्यो भने काट केही गर्न पर्ने, बरु गिद्धलाई खुवाइदिनुहोस्, गिद्ध हेर्न टुरिज्महरू आउँछ। गराउनु न, गराउनु, मिलाउनु, म्यानेजमेन्ट गर्नु न सरकार, त्यति त सक्नुहुन्छ होला नि यार। ल अब यसलाई छ्याक्क बनाउँ है त, हेरौँ कस्तो देखिन्छ छ्याक्क बनाएपछि। अब मित्रहरू अहिले चाहिँ यस्तो भयो, यो अघि नै भन्दा राम्रो देखियो नि। ल है त छ्याक्क भयो। त्यही हो, गाईको व्यवस्थापन चाहिँ गोरुको व्यवस्थापनहरू गरिदिनु है। लथालिङ्ग नहिँड्नुहोस् कि नेपालमा पनि गाई गोरुहरू बाटोभरि। ल मित्रहरू, आज चाहिँ म यहाँ सुनौलीमा छु है त। सुनौली यस्तो छ है त, सुनौली इन्डिया। यस्तो छ है त केटा हो इन्डिया। के छ गेट निकाले?
बंद कर दूं?
मित्रहरू हामी भन्सारमा छौँ, इधर उधर देखाइए।
दिखा रहा हूँ।
मेरा फोटो मत दिखाइए। ऊपर से दिखाइए इधर उधर। काट दीजिए, काट दीजिए।
बस।
ल मित्रहरू, यो चाहिँ हाम्रो भन्सार कार्यालय भैरवाको नयाँ बन्दैछ है। यस्तो छ है, ठुलो छ नि है, प्रोडक्टिभ चाहिँ हुनु पऱ्यो के। ल है त, यस्तो छ है त मित्रहरू, भन्सार कार्यालय बन्दै गरेको। ल है त। ल मित्रहरू, यो चाहिँ बेलैयाको गोल्डन गेट हो है। यस्तो छ है त हाम्रो बेलैयाको गोल्डन गेट, डन्डा पुलनिर है त। ल है त मित्रहरू, ल मित्रहरू, नाइटमा हाम्रो बुद्ध चोक चाहिँ यस्तो देखिन्छ है। यो चाहिँ हाम्रो बुद्ध चोक हो है। यो चाहिँ ब्ल्याक फरेस्ट, यस्तो छ है त ब्ल्याक फरेस्ट।
गाडीहरू आइरहेको थिए, ग्यासको गाडी हो त्यो। ल त केटा, यस्तो छ है त हाम्रो बुद्ध चोक नाइटमा है। ल केटा, यहाँ पनि लाइट आउँदैछ है केही दिनमा लाइट। अनि एउटा यहाँ चाहिँ खटिया आउँदैछ है केही दिनमा। यस्तो छ है त केटा हो अहिले यो। यता हेर्दै जाऊँ है, कस्तो देखिन्छ नाइटमा। लाइट पनि छ है फेरि यहाँ, अँध्यारो छैन। ए रुख हेर्दै बस्नुपर्छ क्या। हो, यत्तिको बनाउने हो क्या यहाँ चाहिँ, जे यत्तिको आउन मिल्ने, डुल्न मिल्ने खालको। लाइट भयो भने त हुन्छ नि त त्यस्तो। रातिमा यस्तो देखिन्छ है केटा हो। यस्तो छ है रातिमा यसको सिन। यहाँ पनि छ है केटा हो। यस्तो छ, यताको त देखिँदैन अहिले। यहाँ पनि छ है केटा म्याङ्गो, देखिस्? म्याङ्गो। गुवाबा। कटहर, गुवाबा, गुवाबा, गुवाबा। ल त केटा हो, अहिले यस्तो छ। अब यो केही दिनमा चाहिँ चेन्ज देखिन्छ है केटा हो यहाँको। हेर्दै जाऊँ कस्तो देखिन्छ है त। ल कस्तो सोचेछु मैले, हेरौँ। ल मित्रहरू, गुड नाइट सबैजनालाई। Have a sweet dream and thank you for watching this video है। ल त केटा हो, गुड नाइट सबैजनालाई। गुड नाइट केटा हो।